हर्क साम्पाङ त एउटा बिम्ब हो, त्यस्तो भन्नु हुँदैन। क्षमता भएकाले चाहिँ के गरे त? एउटा वैचारिक नेता हो हर्क साम्पाङ चाहिँ, ऊ एउटा खारिएको वास्तवमा लिडर नै हो, नेतृत्व नै हो। तर बालेन चाहिँ एउटा सेलिब्रेटी मोडेल। उहाँको गतिविधिहरू जे होस् निर्वाचन अगाडि र निर्वाचन पछाडिलाई हेर्ने हो भने निर्वाचन पछिल्लो चरणमा उहाँले एउटा श्रम संस्कृतिको निकै महत्त्वपूर्ण काम थालनी गर्नुभयो। संसारभरि यो चाहिँ राईभित्रको चाहिँ एउटा ब्रान्ड बनेको छ। त्यसमा म पनि आफ्नो खोलाको आफ्नो टोलाको भएकोले एक किसिमले गौरव लाग्छ। म धेरै मैल परेपछि ताप खोलामा नुहाउँछु, तिमी स्विमिङ गर्ने समुद्रमा मैले गोबर पखालेको लेदो आइपुगेको हुनुपर्छ।
खाद्य वस्तुमा शुद्धता हाम्रो प्रतिबद्धता।
गाउँले कृषि मार्ट, विशाल चोक, ललितपुर।
उच्च पहाडी मूलका अर्गानिक उत्पादनहरूका लागि सदैव हामीलाई सम्झनुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सुनकोशी अनलाइन टिभीमा स्वागत छ। पछिल्लो समय हामी हर्क साम्पाङको विषयमा श्रृङ्खलाबद्ध कुराकानीहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा आज हामी युवा लेखक नेता बम बानेज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ राष्ट्रिय बाल अधिकार परिषदका उपाध्यक्ष पनि हुनुहुन्छ। बम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेका चर्चामा रहनुभएका धरानका मेयर हर्क साम्पाङ हुनुहुन्छ र तपाईँ एकजना कवि, उहाँलाई तपाईँ एउटा कविता सुनाउनु पर्दाखेरि कुन कविता सुनाउन चाहनुहुन्छ?
हर्क साम्पाङको बारेमा मैले अहिले त्यस्तो कविता त लेखेको छैन, तर उहाँसँग मिल्ने प्रकृतिको कविता चाहिँ मैले योभन्दा एक दशक अगाडि नै लेखेको थिएँ। युके अर्थात् उँभो खोला भन्ने कविता। हर्क साम्पाङ पनि उँभो खोले एउटा व्यक्ति, उँभो खोलामा जन्मेका, हाम्रै खोटाङको ताप खोला नजिकै जन्मेका व्यक्तित्व हुनाले म उहाँलाई चाहिँ त्यो युके अर्थात् उँभो खोला भन्ने कविता चाहिँ सुनाएर सम्मान गर्न चाहन्छु हर्क साम्पाङलाई। शीर्षक छ युके अर्थात् उँभो खोला, मान्छे जोत्ने सहरमा सङ्ग्रहित यो कविता सुनाउँछु। हाम्रो डिग्री एउटै विश्वविद्यालयको हो, हाम्रो डिग्री एउटै विश्वविद्यालयको हो। त्यसपछि तिमी युके अर्थात् बेलायत गयौ, म युके अर्थात् उँभो खोला गएँ। तिमी युके अर्थात् बेलायत गयौ, म युके अर्थात् उँभो खोला गएँ। तिमी पनि युकेमा फुर्सद छैनौ, तिमी पनि फुर्सद छैनौ युकेमा, म पनि मेरो युकेमा फुर्सद छैन। तिमी युकेमा पाउन्ड कमाउँछौ, म मेरो युकेमा चिराइतो खेती गर्छु। तिमी तिम्रो युकेमा पाउन्ड कमाउँछौ, म मेरो युकेमा चिराइतो खेती गर्छु। तिमी धेरै व्यस्त छौ रे ड्युटीमा, तिमी धेरै व्यस्त छौ रे ड्युटीमा, म पनि फुर्सद छैन। बनाउँदैछु बाख्रा खोर, खन्दैछु माछा पोखरी। म धेरै मैल परेपछि, म धेरै मैल परेपछि ताप खोलामा नुहाउँछु। तिमी स्विमिङ गर्ने समुद्रमा मैले गोबर पखालेको लेदो आइपुगेको हुनुपर्छ। म धेरै मैल परेपछि ताप खोलामा नुहाउँछु, त्यो तिमी स्विमिङ गर्ने समुद्रमा मैले नुहाएको लेदो आइपुगेको हुनुपर्छ। तिमीले युकेको पिआर पाएछौ, तिमीले युकेको पिआर पाएछौ, तिमी खुसी भयो होला संसार पाए जस्तै। म दुखी छु तिमीले संसार गुमाए जस्तै, तर म दुखी छु तिमीले संसार गुमाए जस्तै। तिमीले विकेन्ड मनाउने London Eye, Big Ben, Green Park, Science Gallery, Buckingham Palace तिमी घुम्नका लागि मात्रै हुन्, ती घुम्नका लागि मात्रै हुन्, ती तिम्रा पक्कै होइनन्। हाम्रो युकेमा पनि सुरु हुँदैछ कृषि पार्कको स्थापना। हाम्रो युकेमा पनि सुरु हुँदैछ कृषि पार्कको स्थापना, सांस्कृतिक सङ्ग्रहालयको शिलान्यास, कृषि नर्सरी, विद्यालय नर्सरी, नेचुरल ल्याब, खनिँदैछ आत्मनिर्भर नहर। तिमीले छोडेको एउटा पहिचान यहीँ छ, तिमीले छोडेको एउटा पहिचान यहीँ छ। कहिले कहिले पाउने छैनौ तिम्रो युकेमा। एक दिन त्यही रोगले, एक दिन त्यही रोगले, त्यही अपमानको पीडाले तिम्रो पिआर च्यातु च्यातु लाग्न सक्छ तिमीलाई। आफ्नै युके फर्कौँ फर्कौँ लाग्न सक्छ तिमीलाई। हो हो भागु खोला जहाँ हामी पौडी खेल्थ्यौँ, हो भागु खोला जहाँ हामी पौडी खेल्थ्यौँ, माछा मार्थ्यौँ, अहिले त्यहीँबाट बिजुली निकालेका छौँ।
हो अहिले त्यहीँबाट बिजुली निकालेका छौँ, गाउँ पनि क्या झलमल्ल पो छ त यार। मेरुङ डाँडा चाँप र गुराँसको प्राकृतिक गार्डन कम छैन तिम्रो ग्रिन पार्क भन्दा। मेरुङ डाँडा चाँप र गुराँसको प्राकृतिक गार्डन कम छैन तिम्रो ग्रिन पार्क भन्दा, जहाँ अहिले संसार हेर्ने अग्लो टावर छ, कम छैन टावर अफ लन्डन भन्दा, कम छैन टावर अफ लन्डन भन्दा। नपत्याए तिम्रो भाइबर नम्बर देऊ त म भिडियो कल गर्छु। धन्यवाद।
तपाईँको दर्जनौँ कविताहरू छन्, सङ्ग्रह नै दुईटा प्रकाशित भइसकेको छ।
हजुर,
यो कविता नै चाहिँ किन सुनाउन चाहनुभयो हर्क साम्पाङ?
मैले आज हर्क साम्पाङ जुन हाम्रो खोलाको, हाम्रो ताप खोलाको पानी खाँदै हुर्केका हर्क साम्पाङ आज धरानमा आएर दशकौँपछि एउटा सङ्घर्ष गरेर जनताको काम गरेर आज धरानको चाहिँ मेयर जस्तो एउटा सम्मानित पोस्टमा चाहिँ पुग्नु भएको छ र उहाँले त्यो पोस्टलाई चाहिँ एउटा जनताको लेभलबाट हाम्रै देश विदेशमा गएका आम नेपालीहरूको प्रतिनिधित्व गर्दै उहाँले पनि त्यो देशमा जान चाहनुहुन्थ्यो। उहाँका पनि नाता नाला आफन्तहरू युके, हङकङ, सिङ्गापुरतिर थिए। ती सारा चिजहरूलाई छोडेर आज यो कविताको बिम्बको रूपमा, पात्रको रूपमा आफ्नै ठाउँमा बसेर काम गर्ने हर्क साम्पाङलाई सम्मान गर्नको लागि मैले आज यो कविता सुनाएको।
हजुर, तपाईँ र हर्क साम्पाङ एउटै क्षेत्रको तपाईँहरू हुनुहुन्छ। हामी उँभो खोला भन्छौँ, कविताको शीर्षक पनि तपाईँको त्यही थियो, अथवा साम्पाङ खोला पनि भन्ने गरिन्छ होइन?
एकदम हो। हो।
कस्तो क्षेत्र हो तपाईँहरूको यो ठाउँ चाहिँ?
हाम्रो क्षेत्र भनेको अहिलेसम्म पनि एकदमै जैविक, अर्ग्यानिक र रासायनिक मल खेतीमा, एग्रिकल्चरमा पनि नलगाएको ठाउँ हो। अहिले संसारमा जैविक र अर्ग्यानिक क्षेत्रको चाहिँ ज्यादै महत्त्व बढ्दै गएको हुनाले गर्दाखेरि हाम्रो खोटाङ जिल्लाको उँभो खोला भनेर चिनिने हाम्रा केही क्षेत्रहरू छन्। ती क्षेत्रहरूको चाहिँ विशेषता यस्तो छ कि त्यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक झलकहरू पनि अत्यन्तै सुन्दर छन्। एक आपसमा चाहिँ आज संस्कार संस्कृतिहरू खोज्ने हो भने एकले अर्कालाई दिएर खाने, मेला जाने, पर्म लगाउने र एकले अर्कालाई कसरी बाँच्नुपर्छ भन्ने सिकाउने संसारबाट सहरमा लोप हुँदै गएको संस्कार चाहिँ आज पनि उँभो खोलामा हामी भेट्न सक्छौँ। त्यहाँ गीत सङ्गीतका कविताका लयहरू, खोलाहरू नै त्यहाँ कविता जस्तो लाग्छ, त्यहाँका जङ्गलहरू नै, त्यहाँका संस्कृतिहरू नै कविता जस्तो लाग्छ, गीत जस्तो लाग्छ। र त्यहाँ जन्मेका आज हर्क साम्पाङले गर्दा त त्यहाँको सौन्दर्य, त्यहाँको सुन्दरता र सामाजिक क्रान्तिको एउटा बिउ जन्मे जस्तो पनि लाग्छ मलाई।
हजुर, अहिले चाहिँ हर्क साम्पाङ चर्चाको शिखरमा हुनुहुन्छ। तपाईँले चाहिँ उहाँलाई उहाँ निर्वाचित हुनुभन्दा अगाडि कसरी चिन्नुभएको, हेर्नुभएको थियो, अथवा सम्पर्क तपाईँको सङ्गत थियो थिएन तपाईँको?
मेरो त्यस्तो धेरै नजिक सम्पर्क संवाद त थिएन, तर पनि उहाँका क्रियाकलापहरू, गतिविधिहरूसँग मेरो एकदमै नजिक म लाग्थ्यो। धरान जाँदाखेरि उहाँलाई, उहाँका गतिविधिहरू, उहाँले चाहिँ टेम्पोमा चढेर माइक फुक्दै गरेको यो मान्छे को होला भन्ने तरिकाले सुन्दाखेरि हाम्रै ठाउँको साम्पाङ हो भन्ने चाहिँ मैले त्यहाँ सुनेको थिएँ र हामी सँगै बसेर एक आपसमा धेरै नजिक नभए पनि उहाँको अभियानसँग चाहिँ म नजिक थिएँ। उहाँको चाहिँ यो काम गर्ने व्यक्ति चाहिँ वास्तवमा एउटा महान व्यक्ति हो है, जहाँ पनि विद्रोह गरिरहन्छ। हामी पनि सानैदेखि विद्रोह गर्न चाहने मान्छे, त्यसले गर्दा विकृति विसङ्गतिभित्र विद्रोह गर्ने मान्छे हुनाले उहाँसँगको अभियानसँग चाहिँ म एकदमै नजिक थिएँ।
हजुर, अब हामी चाहिँ अब यो साम्पाङहरूसँग चाहिँ अब अलिकति परिचित नै छौँ होइन? तपाईँ पनि अब एउटा साम्पाङ खोलाको व्यक्ति, साम्पाङहरूसँग एकदमै हेलमेल गरेको मान्छे होइन, साम्पाङ भाषा पनि जान्ने मान्छे होइन? तर अब धेरै यो दर्शक श्रोताहरूलाई चाहिँ पहिलोचोटि भनौँ न, अलि पछिल्लो समयमा मात्रै यो सुनेको हुन सक्छन् साम्पाङ भनेर होइन? कस्ता खालका छन् त्यहाँका मान्छेहरू, साम्पाङहरू कस्ता हुनुहुन्छ?
साम्पाङ भनेको अहिले आएर एकदमै किराँत र माझ किराँत हाम्रो चाहिँ खोटाङको किराँतीहरूमा पनि यतापट्टि उँधो खोला भन्नेतिर चामलिङ, उँभो खोलामा बढी साम्पाङ दुमीहरू हुन्छ। तर साम्पाङ चाहिँ एक किसिमले हेर्ने हो भने अलिकति राईभित्र पनि हेपिएको हो कि हामी उँधो खोलाबाट उँधो झर्दाखेरि चाहिँ उँभो खोले आयो भन्ने तरिकाले हेर्ने र भाषालाई पनि उनीहरूकै आफ्नै भाषालाई पनि उहाँहरूले चाहिँ अलिकति अपहेलना गरे जस्तो लाग्थ्यो। तर म चाहिँ आफ्नो खोलाको, आफ्नो पहिचानको, आफ्नो साम्पाङहरूको भाषामा चाहिँ अलिकति कसैले चाहिँ नराम्रो बोल्यो अलिकति चाहिँ हुन्छ नि त्यो नेगेटिभ भाइब्स आउने गरी बोल्यो भने नि मलाई चाहिँ पीडा हुन्थ्यो। त्यसले गर्दाखेरि हामी साम्पाङ खोलाको मानिसहरू चाहिँ इमान्दार, एकदमै चाहिँ उनीहरूले चाहिँ सोझो टाइपको भन्ने, तर हामी चाहिँ इमान्दार भन्छौँ। उहाँहरूसँग चाहिँ कुनै ढाँट्ने छल्ने यस्तो टाइपको हुँदैन र एकदम मिलेर बस्ने समुदाय हुन्छ। सबैसँग हामी मिलेर बसेका छौँ। जो साम्पाङ खोलामा बसेका छ त्यहाँको छेत्री बाहुन अन्य जात जातिहरू पनि त्यहाँको उनीहरूसँग चाहिँ एकदम घुलमिल भएर बसेको छ र त्यहाँको सौन्दर्य नै मलाई यही लाग्छ। र साम्पाङ भनेको चाहिँ आज एउटा ब्रान्ड बनेको छ। हर्क साम्पाङले नै साम्पाङ राईको चाहिँ एउटा त्यो एक यसलाई के भन्छ भने थर भन्छ होइन, राईको भित्रको पनि एउटा साम्पाङभित्र नै थुप्रै पाछाहरू हुन्छ, तर त्यो पाछाको पनि एउटा साम्पाङ चाहिँ चामलिङ जस्तै साम्पाङ चाहिँ आज एउटा चाहिँ संसारभरि यो चाहिँ राईभित्रको चाहिँ एउटा ब्रान्ड बनेको छ। त्यसमा म पनि आफ्नो खोलाको आफ्नो टोलाको भएकोले एक किसिमले गौरव लाग्छ।
उहाँको गतिविधिहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
उहाँको गतिविधिहरू जे होस् निर्वाचन अगाडि र निर्वाचन पछाडिलाई हेर्ने हो भने निर्वाचन पछिल्लो चरणमा उहाँले एउटा श्रम संस्कृतिको निकै महत्त्वपूर्ण काम थालनी गर्नुभयो। हामीले पनि गाउँमा 57-58 सालमा एउटा संस्था निर्माण गर्दाखेरि एकजना व्यक्तिले 58 दिनसम्म जनश्रम गरेर चाहिँ एउटा फुलपाती सेवा समाज भन्ने हामीले संस्था निर्माण गरेका छौँ पाथेगामा। त्यो अहिले पनि भवन छ, कसैले सहयोग गरेर बनाएको होइन। त्यहाँनिर लगभग दर्जनौँ हाम्रा चाहिँ पुरस्कारहरू, गोल्डहरू, मेडलहरू चाहिँ हामीले सामाजिक काम गर्दाखेरि अभियानमा ल्याएको त्यो भवन छ। त्यो चिजको चाहिँ सम्झना आउँछ क्या आज हाम्रा चाहिँ हर्क साम्पाङले धरानमा गराएको त्यो जनश्रम देख्दाखेरि। र देश निर्माण गर्ने आफ्नो गाउँठाउँ बनाउने हो भने बजेटलाई चाहिँ त्यो 10% 10% जनश्रम भनेर बजेटको कोलममा चाहिँ लेखिएको हुन्छ, तर त्यो बजेटको आधा पनि काम गरेको छैन आज समाजमा। यो विसङ्गति र विकृति देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने आज हर्क साम्पाङले गरेको त पुरानै हाम्रो जनश्रमको संस्कृति चाहिँ फेरि पुनरावृत्ति भएर आउनुपर्छ। गाउँ गाउँमा हाम्रा अन्य नेताहरूले, ठाउँ ठाउँमा हाम्रा अभियन्ताहरूले यो जनश्रमको संस्कृतिलाई ल्याउनुपर्छ। एकदम राम्रो पक्ष हो। र हर्क साम्पाङले गर्दै आएको अर्को भ्रष्टाचार म गरेँ भने मलाई चाहिँ जुत्तै जुत्ताले हानेर चाहिँ धरानबाट निकाला गरिदिनु, म धरान छोड्छु भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यो एकदम अहिलेको सन्दर्भमा नेपाल भ्रष्टाचारबाट चाहिँ धेरै आक्रान्त भइरहेको अवस्थामा भ्रष्टाचार मात्रै गर्नु भएन र गर्न दिनु भएन भने गाउँ बन्छ, स्थानीय तह बन्छ, देश बन्छ भन्ने विश्वास मलाई पनि छ। त्यो अर्थमा हर्क साम्पाङ एकदमै राम्रो हुनुहुन्छ र उहाँले गर्नुपर्ने अन्य काम चाहिँ जस्तो सामाजिक सञ्जालमा अहिले विवादास्पद कुराहरू पनि कतिपय आइरहेको छ। उहाँले जुन जगबाट उहाँ आउनुभएको छ त्यो जग चाहिँ उहाँले भुल्नु हुँदैन भन्छु म। सामाजिक सञ्जालबाटै उहाँ आउनुभएको हुनाले त्यसलाई मिसयुज चाहिँ गर्नु भएन। उहाँले चाहिँ दुरुपयोग गर्नुभयो भने उहाँ त्यहीँबाट सकिने पनि फेरि आउँछ। नेपाल त सक्न र बन्न त केही बेर लाग्दैन, यहाँ असल मान्छे सकिन र खराब मान्छे माथि पुग्न केही बेर नलाग्ने खालको मुलुक भएकोले उहाँकोले हरेक स्टेपमा अहिले सामाजिक सञ्जालको प्रयोग गर्दा चाहिँ उहाँले ध्यान दिनुपर्ने चाहिँ मैले देख्छु।
हर्क साम्पाङको पछाडि चाहिँ एकदमै ठुलो जनलहर होइन, तपाईँले भन्नु श्रम संस्कृतिको जुन एउटा विकास गरिरहनु भएको छ होइन, धेरै मान्छेहरू चाहिँ त्यहाँ सहभागी भइरहेको हामी देख्छौँ। राज्यकोष बचाउनुपर्छ भन्ने हिसाबले उहाँ लागिरहनु भएको छ।
हो।
हामीले के देख्छौँ भने युकेमा पनि एउटा समिति बनेको होइन भन्ने सुन्नमा अब आएको छ। त्यसै गरी विभिन्न ठाउँबाट विभिन्न खालको उहाँलाई सहयोग चाहिँ जुटिरहेको छ जनश्रमदान बाहेक पनि। र एउटा कुरा यो भयो हर्क साम्पाङको शैली अथवा उहाँको तरिका यो छ। र अर्को चाहिँ कस्तो छ भन्दा जस्तो हामी हाम्रो बजेटहरू चाहिँ एकदमै सिद्ध्याउनुपर्छ भनेर जुन असारे विकासमा एउटा चठारो देखिन्छ नि होइन, त्यो हाम्रो त त्यस्तो खालको एउटा देश हो तथा त्यो खालको संस्कृति, त्यो खालको हामी दृश्य देखिरहेका हौँ होइन।
हो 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 एकदम एकदम।
भनेपछि हर्क साम्पाङ त्यसरी लागेको छ। यो खास चाहिँ हुनुपर्ने के हो अथवा त्यो गर्नुपर्ने चाहिँ के हो चाहिँ?
मैले पनि अहिले जिम्मेवार ठाउँमा म पनि पुग्दैछु, भर्खर एउटा अनुभव गर्दैछु र यो देशमा मैले पनि पहिलादेखि नै विद्रोह गर्दै आएको विषय के हो भने हामीले बजेटलाई सक्ने होइन गर्नेमा हामी जानुपर्छ। बजेट चाहिँ अहिले सक्ने प्रवृत्तिको नेपालमा एउटा ट्रेन्ड आइरहेछ, यो चाहिँ एकदमै गलत हो। जस्तो असारको यो जुन असार मसान्तको आर्थिक वर्षलाई चाहिँ हामीले वैशाखमा बनाउँदा के हुन्छ, त्यतिखेर भए राम्रो मौसम पनि हुन्छ। अब यो असारको जुन 15 दिनभित्र चाहिँ अरबौँको बजेट सकिएको र वर्षभरि चाहिँ मान्छेहरू चुप लागेर बसेको जस्तो थोरथोरै चाहिँ काम गर्दै गएर एकैचोटि बजेट सक्नको लागि 15 देखि 1 महिनाभित्र लागेको छ। यसलाई चाहिँ तत्काल रूपमा चेन्ज गर्नुपर्छ र हर्क साम्पाङहरू जस्ता अभियन्ताले पनि यसमा चाहिँ जोरदार पहल गरेर आफ्नै नगरपालिकालाई पनि त्यो देशव्यापी रूपमा चाहिँ पहल गरेर हामीले यो आर्थिक वर्षलाई सच्याउने एउटा र अर्को चाहिँ बजेटलाई म्याक्सिमम प्रयोग गर्ने। जस्तो हेर्नुहोस् त अहिले धरानमा अब बाहिरबाट आएको हङकङ युकेबाट जहाँ उहाँले सहयोग लिनुभएको छ, त्यो सहयोगले नै अहिले चाहिँ धरानको चाहिँ कायापलट हुन लागिरहेको छ। धरानमा योभन्दा अगाडि म एउटा जनसांस्कृतिक महासङ्घको एउटा कार्यक्रममा जाँदाखेरि मैले साथीहरूसँग के भनेको थिएँ भने पोखरा त्यति राम्रो सांस्कृतिक सहर बन्यो, तर धरानहरू पुरानो लाहुरेहरूको यो सहर भएर पनि सांस्कृतिक सहर बन्न सकेको छैन। यसलाई हामीले एउटा ठुलो भव्य कार्यक्रम गरेर सांस्कृतिक सहरको रूपमा घोषणा गर्नुपर्छ है पूर्वलाई भनेर मैले भनेको थिएँ। हर्क साम्पाङले अस्ति त्यो कुरालाई उहाँले दोहोऱ्याउनु भएको छ। उहाँले के भन्नुभयो भने अब हर्क साम्पाङ आइसक्यो, अब यो सांस्कृतिक सहर पनि बन्छ, सफा बन्छ, स्वच्छ बन्छ भनेपछि एउटा टुरिज्मको गन्तव्य धरान बन्न सक्छ। र एउटा धरान भनेको पुरानो एउटा सहर हो, यसको आफ्नै विशेषता छ। यसलाई हामीले क्यासमा चाहिँ बदलेर चाहिँ टुरिज्ममा लग्यौँ भने आर्थिक इन्कम पनि अब हुन्छ। त्यतातिर पनि हर्क साम्पाङले सोध्न जरुरी छ। हामी त्यहाँको अन्य सामाजिक राजनीतिक नेतृत्वहरूले पनि सोच्न जरुरी देख्छु म चाहिँ।
तपाईँ पनि एउटा हर्क साम्पाङको प्रशंसक भन्ने कुरा प्रष्ट बुझिन्छ होइन। तपाईँ पनि कुनै पनि एउटा राजनीतिक दलमा आबद्ध हुनुहुन्छ होइन, सम्बद्ध हुनुहुन्छ। तर पनि अब हामी यहाँ के पनि देख्छौँ भन्ने प्राय नेता कार्यकर्ताहरू चाहिँ हर्क साम्पाङको प्रशंसा गर्न उहाँहरूलाई हिचकिचाहट हुने होइन, हर्क साम्पाङलाई चाहिँ रोक्नुपर्छ भन्ने होइन, भित्रभित्र भनौँ न सिधै विरोध गर्न नसके पनि हर्क साम्पाङलाई चाहिँ रोक्नुपर्छ होइन भन्ने खालको एउटा त्यो हामी मनसाय होइन, त्यो खालको विचार हामी पाउँछौँ नि, के भन्नुहुन्छ?
त्यो एकदमै गलत विचार हो। त्यसलाई म कुनै दलसँग आबद्ध छु भन्दैमा राम्रो चिजलाई राम्रो भन्नेमा हामी हिचकिचायौँ भने हामी पछि पर्छौँ। बरु हाम्रा राजनीतिक दलहरूले, हामी सम्बन्ध कतिपय राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो कमजोरी के रहेछ, हामी चाहिँ किन बिग्रिँदै रहेछ भन्ने कुरा सोचेर चाहिँ उहाँहरू जस्ता स्वतन्त्र व्यक्तिहरूबाट चाहिँ अब चाहिँ यो अवस्था हामीले सुध्रेनौँ भने, हामीले कमजोरी गऱ्यौँ भनेदेखि हामीले उहाँहरूसँग अपनाको बाटो हामीले उहाँहरूले चाहिँ हाम्रा मुद्दाहरूलाई पनि लिइरहेछ नि त। उहाँहरूले चाहिँ हामीले बोलेका मुद्दाहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ होइन, उहाँले चाहिँ गर्नुभयो। त्यसले गर्दा उहाँलाई सक्ने भन्दा पनि उहाँबाट सिकेर हामी पनि सुध्रिने, राजनीतिक दलहरू सुध्रिन जरुरी छ। उहाँलाई म हाम्रा राजनीतिक दलहरू सबैलाई म यो कुराहरू भन्न चाहन्छु। हामीभित्र कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूका कारणले जनताहरू फ्रस्ट्रेट भएका छन्। जनताहरू फ्रस्ट्रेट भएर चाहिँ आज पटक पटक जनतालाई चाहिँ नेताहरूले चाहिँ आफ्नो एजेन्डाको रूपमा चाहिँ चुनावी रूपमा मात्रै ल्याएर चाहिँ ढाँटेका छन्। त्यसबाट एकदम चाहिँ थकित निराशा बोकेका जनताहरू चाहिँ हर्क साम्पाङहरू जस्तो पात्र भेट्यो भने त्यतातिर झुम्मिन्छन्। अब यतापट्टि बालेनतिर सहरमा त्यो खालका पात्रसँग झुम्मिए जनता भन्ने यसलाई चाहिँ राम्रो रूपमा शिक्षाको रूपमा राजनीतिक दलहरूले लिनुपर्छ। र अहिले स्वतन्त्रको माहौल आइरहेको छ। स्वतन्त्रको माहौल किन आयो भनेर राजनीतिक दलहरू बढी सचेत हुन जरुरी देख्छु कि म चाहिँ। उहाँहरूले उहाँलाई पछाडि लखेट्नु, कुरा काट्नुभन्दा पनि आफू सुध्रिएर चाहिँ देश बनाउनलाई हामीबाट कमजोरी भएको रहेछ है भनेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर, तपाईँले पनि नाम अब यहाँ लिनुभयो बालेन होइन, काठमाडौँका मेयर होइन, अथवा दुईजना चर्चामा रहेका मेयरहरू होइन, मान्छेहरूले उहाँलाई तुलना पनि गरेर हेर्छन् होइन धेरैले होइन, र हर्क र बालेनको एक खालको होइन जुहारी दोहोरी जस्तो पनि हामीले देख्यौँ। तपाईँले पनि अघि अलिकति प्रसङ्गहरू कोट्याउनु भयो, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ उहाँहरू दुईजनालाई?
मैले त्यसलाई चाहिँ उहाँहरू जुवारी नखेल्नु भएको भए हुन्थ्यो भन्ने लाग्छ है, किनभने दुवैजना स्वतन्त्र हो। उहाँहरूको पृष्ठभूमि र विचारहरू चाहिँ फरक फरक हुनसक्छ र मैले देख्दाखेरि पनि उहाँहरूको वैचारिक रूपमा चाहिँ एउटा वैचारिक नेता हो हर्क साम्पाङ चाहिँ।
ऊ एउटा खारिएको वास्तवमा लिडर नै हो, नेतृत्व नै हो। तर बालेन चाहिँ एउटा सेलिब्रेटी मोडेल, एउटा चाहिँ के भन्छ त्यो ऱ्यापबाट चाहिँ राम्रो चाहिँ उहाँले गीत गाउँदै अनि त्यहाँ जनताहरूसँग घुलमिल हुँदै एउटा सहरमा हुने सेलिब्रेटी प्रतिनिधिबाट चाहिँ नयाँ टेस्ट चाहन्छ काठमाडौँको जनताले। त्यो टेस्टमा चाहिँ उहाँ चाहिँ एक किसिमले चाहिँ आउनुभएको, तर एक किसिमले स्वतन्त्रबाट पनि काठमाडौँलाई चाहिने प्रकृतिको लिडर बालेन नै थियो र धरानलाई चाहिने, आफ्नो गाउँ अलिकति ठाउँलाई चाहिने हाम्रो चाहिँ हर्क साम्पाङ नै हुन्। तर हर्क साम्पाङ र उहाँहरूको तुलना पनि म गर्न चाहन्न। उहाँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ र एकले अर्कालाई चाहिँ उहाँहरूले दोषारोपण गर्नु भनेको अहिलेको फेरि राजनीतिक रूपमा मुछिनु जस्तै हो उहाँहरू। त्यसले गर्दा त्यो चाहिँ मलाई त्यति ठिक लागेको छैन।
हजुर, बालेनजीले पनि 100 दिन पुरा गरिसक्नु भएको छ होइन, उहाँको कामहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ होइन, कसरी हेर्नुहुन्छ, उहाँ कस्तो सङ्केत उहाँले दिनुभएको छ अहिलेसम्म?
बालेनजी जसरी उहाँको जन्म र उहाँ जसरी उहाँ आफ्नो एजेन्डा लिएर अगाडि आउनुभयो, उहाँलाई असफल पार्न खोजिएको भित्री हो या उहाँले आफूले चाहिँ म्यानेजमेन्ट प्लानिङमा अलिकति आफू असक्षम हो, यो त म त्यति गहिरिएर मैले अध्ययन गरेको छैन। तर बालेनको जति हुनुपर्ने चर्चा र जति काम टाइमिङमा गर्नुपर्ने थियो त्यति चाहिँ गरिएको छैन। अब उहाँ फोहोर व्यवस्थापनमै धेरै समय खर्च गरेर त्यहीँभित्र अल्झिरहनु भएको छ, त्यसकै निकास चाहिँ अहिले हुन सकेको छैन। र यो भनेको चाहिँ बालेनको मात्रै समस्या नभएर यहाँ सरकारकै यो राज्यको एउटा उपत्यका भनेको र काठमाडौँ महानगरपालिका भनेको चाहिँ विशेष ठाउँ भएकोले यहाँ चाहिँ देश नै लाग्नुपर्ने अवस्थामा बालेनले गर्छ कि गर्दैन भनेर हेरिएको अवस्था हो कि जस्तो पनि मलाई लाग्छ। यसरी हेर्ने हो भने बालेन एक्लैले केही पनि गर्न सक्दैन, हामीले सहयोग चाहिँ गर्नुपर्छ। उनले राम्रो काम गर्दैछन् भने उनलाई सहयोग गर्नुपर्छ। काठमाडौँलाई पनि सफा स्वच्छ हराभरायुक्त उहाँको पनि नयाँ नयाँ टिप्स र कन्सेप्टहरू चाहिँ आइरहेको हुन्छ, तर उहाँको कन्सेप्ट अनुसार चलिरहेको अवस्था चाहिँ देखिँदैन। चल्न अलिक कठिनाइ पनि छ काठमाडौँमा र धरानमा पनि। अब फेरि हर्क साम्पाङले तुलनात्मक हिसाबले हेर्दाखेरि उहाँले पनि स्टेपली नआत्तिकन चाहिँ आफ्नो स्टेपली काम के के हो त्यो गर्नुपर्छ। फेरि बढी चाहिँ लोकप्रियताको लागि चाहिँ हर्क साम्पाङ पनि लाग्नु भयो भने चिप्लिन सक्नुहुन्छ। यी दुवैजना चिप्लिन सक्ने खतरा पनि उत्तिकै देखेको छु मैले चाहिँ।
हजुर, तपाईँले पनि भन्नुभयो होइन, हर्क साम्पाङलाई तपाईँले एउटा संस्कृति विकास गर्दै गरेका नेता होइन, एउटा होइन नेता पनि भनेर तपाईँले भन्नुभयो, एकातिर त्यसरी पनि भनिरहनु भएको छ भने कति मान्छेले चाहिँ होइन पपुलारिटीको लागि नि गरिरहेछन् होइन, यिनीहरूसँग अब खास क्षमता छैन त्यो हिसाबले पनि भनिरहेछन् नि, के भन्नुहुन्छ यसमा?
वैचारिक नेता। त्यस्तो भन्नु हुँदैन। क्षमता भएकाले चाहिँ के गरे त? यहाँ डिग्री गरेका, ठुल्ठुला अध्ययन गरेका, ठुलै गर्ने खालका यो नेताहरू पनि यो देशमा छन्। हाम्रो सामाजिक क्षेत्रमा हामीलाई चाहिएको भनेको हर्क साम्पाङ मोडेलकै नेता हो। उहाँ त्यति कुनै पनि कुरामा कमजोर जस्तो एउटा ठाउँको लागि चाहिँ देखिँदैन र उहाँले आफ्नो नेतृत्व विकास गर्दै जाँदाखेरि यो नेपाल जतिको देशलाई चाहिँ उहाँहरूको जस्तो विचार, एक्सन, कामले के काम र व्यवहार हो हामीले हेर्ने, त्यसमा उहाँ क्लियर हुनुहुन्छ। त्यो कुरालाई चाहिँ हामीले सिद्धान्तको रूपमा बरु प्रतिपादन गरेर अगाडि जाँदा हुन्छ। अब उहाँ असक्षम, उहाँ चाहिँ गर्न नसक्ने, ढुङ्गा बोकेर हिँड्ने, यस्तो श्रम गर्ने मान्छेलाई चाहिँ नेता होइन भनेर कतिपयले भने चाहिँ त्यो कुरा चाहिँ म मान्दिनँ। हामीले वास्तवमा टाइम म्यानेजमेन्ट चाहिँ गर्ने हो। उहाँले पोलिसी मेकिङ पनि गर्नु पर्यो, त्यो धरानको लङ टर्म स्ट्राटेजी प्लान पनि बनाउनु पर्यो, त्यो प्लानमा पनि उहाँ सक्सेस हुनु पर्यो र श्रम पनि गरिराख्नु पर्यो। यो दुईवटा कुरालाई ब्यालेन्स गरेर लान सक्नुभयो, टाइम म्यानेजमेन्ट गर्न सक्नुभयो भने नेपालमा खास चाहिने नेता यो प्रकृतिको हो। पुरै चाहिँ अब मेयर हुनसाथ चाहिँ साँठबाँठका साथ हिँड्ने, आफ्नो पदमा चाहिँ हुनसाथ हैसियतका साथ हिँड्ने, देश चाहिँ एकातिर तल आर्थिक सामाजिक रूपमा चाहिँ तल झरिसकेको छ। हामी चाहिँ पद पाउन साथ चाहिँ ठुल्ठुलो शानका साथ घर गाडी चाहिँ सारा सेवा सुविधा प्रयोगमा चाहिँ बढी लालायित हुने हामी चाहिँ छोड्नुपर्छ जस्तो मलाई पनि लाग्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ त एउटा बिम्ब हो। ऊ एउटा हाम्रो कविताको हिसाबले हेर्ने हो भने ऊ एउटा तल्लो जनस्तरको वर्गको पनि तल्लो वर्गको प्रतिनिधित्व गर्ने नेता हो। उसले माथिल्लो वर्गलाई पनि छुन्छ, हान्छ, तल्लो वर्गलाई पनि ब्यालेन्समा ल्याउनको लागि यस्तो खालको प्रवृत्ति भएको नेता चाहिँ नेपालमा जरुरी छ ठाउँ ठाउँमा भन्ने मलाई चाहिँ लाग्छ।
हर्क साम्पाङले के के कुरामा ध्यान दिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
हर्क साम्पाङले अब मैले देखेको ठिक छ, उहाँको स्टेप ठिक छ, अहिले उहाँको यो सुरुवात त्यति नराम्रो छैन, not bad, राम्रो छ। तर उहाँले अब मैले भनेको त्यही हो, उहाँले धरानको एउटा दीर्घकालीन के हो त, त्यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक उन्नतिको बाटोहरू के हो त, त्यसलाई मोडेलको रूपमा उहाँले चाहिँ प्रस्तुत गर्न सक्नु पर्यो कि अब एउटा खानेपानी र एउटा जुन उहाँले गर्नुभएको जनश्रम, यो दुईटा विषय भयो। त्यो त एउटा त्यहाँको बेसिक निड्स हो। तर अबको संसार कहाँ छ त, टेक्नोलोजीमा हामी कहाँ छौँ, हामी चाहिँ अहिलेको समाज कहाँ कुदिरहेको छ संसारमा, आइटीमा कहाँ छ, यी चिजहरूमा पनि हर्क साम्पाङले त्यत्तिकै ध्यान दिनुपर्छ। नत्र भने चाहिँ फेरि ऊ पनि एउटा त्यो दुई तिनवटा एजेन्डाहरूमा मात्रै अल्झिरहनु भयो भने हामी चाहिँ संसारले चाहिँ के हेरिरहेको हुन्छ भने ऊ चाहिँ टेक्नोलोजीमा पनि कहाँ छ भनेर हेरेको हुन्छ। त्योतिर पनि ध्यान दिनु पऱ्यो, पोलिसी मेकिङतिर पनि ध्यान दिनु पऱ्यो। म पोलिसी मेकिङ गर्ने होइन, म चाहिँ खोलामै काम गर्ने हो भनेर मात्रै पनि हुँदैन। यो चाहिँ उहाँले एउटा ट्रेन त्यहाँ बसाउने, फेरि आफ्नो अर्को अगाडि जति पनि समाज चाहिँ अगाडि बढिरहेको हुन्छ, अग्रगमनतिर जानको लागि चाहिँ हामीले विज्ञान, प्रविधि अनि राजनीति, राजनीतिक विचार अनि आफ्नो सिद्धान्त, यी चिजहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ जनताको चाहना बमोजिम अगाडि बढ्दै जानुभयो भनेदेखि उहाँ सफल नै हुनुहुन्छ।
हजुर, यहाँले आफ्नो विचार व्यक्त गरिदिनु भयो, समय दिनुभयो, यसका लागि हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि यहाँसम्म आएर आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। सुनकोशी अनलाइन टेलिभिजन लगायत यहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।